प्रश्न छ, ध्यानका विषय कति हुन्छन्? योगमा त 84 आसन भनिन्छ। त्यस्तै देवताहरू पनि हिसाब गर्दा 33 कोटी देवताको कुरा गरिन्छ। 33 कोटी देवताहरूलाई पूजा गर्न पाइयो। अनि आसन गर्दा पनि 84 आसन गर्न पाइयो। यो ध्यान गर्दा चाहिँ कति तरिका हुन्छ, कति तरिकाबाट ध्यान गर्न सकिन्छ, ध्यानका विधिहरू कति हुन्छन्? ध्यानका विधि चाहिँ 33 कोटी नै हुन्छन्। 33 कोटी देवता भनेको 33 कोटी ध्यान लगाउने ठाउँ। यसलाई कोटीलाई करोड भन्ने हो भने चाहिँ 33 करोड विषयहरू छन् जहाँ हामी ध्यान लगाउन सक्छौँ। 33 करोड ध्यानका विधिहरू बन्न सक्छन्। भगवान विष्णुका 1000 नाम छन्। यी 1000 नाम नै ध्यानका विधिहरू हुन्। कुनै पनि नाममा आफ्नो चित्तलाई एकाग्र गर्न सकिन्छ। कुनै पनि नामलाई मन्त्र बनाउन सकिन्छ। मन्त्र भनेको आफ्नो चित्तलाई एकाग्र गर्ने स्थान हो, विषय हो। कुनै पनि मन्त्रलाई ध्यानका विधि बनाउन सकिन्छ। ध्यानका विधिहरू छरपष्ट छन्। यति विधि छन् भनेर गणना गर्नै सकिन्न। अनन्त विधि छन्। जेलाई पनि हामी ध्यानको विधि बनाउन सक्छौँ। श्वास आयो, श्वास गयो, यसैलाई ध्यानको विधि बनाउन सकिन्छ। आउँदै जाँदै गरेको श्वासलाई अनुभव गर्ने। केही गन्ध आइराखेको छ, सुगन्ध आयो, दुर्गन्ध आयो, राम्रो गन्ध आयो, नराम्रो आयो, यी गन्ध त विविध छन्। प्रत्येक वस्तुको गन्ध फरक छ, अनगिन्ती गन्धहरू छन्। त्यसमध्ये कुनै पनि एउटा गन्धलाई ध्यानको विधि बनाउन सकिन्छ। एउटा कुनै गन्ध जुन महसुस भइरहेको छ त्यसमाथि एकाग्र हुने। अब त्यही बेलामा अरू गन्ध पनि आउँछन्। गन्ध त बाहिर एउटा मात्रै छैन, तर अरू गन्धमा ध्यान नदिएर निश्चित आफूले छानेको गन्धमा मात्रै आफ्नो चित्तलाई एकाग्र गर्नु यही ध्यान विधि हो। दृश्यहरू धेरै देखिन्छन्। सबै दृश्यहरूलाई एकैपटक ध्यान पुर्याउन सकिन्न। दृश्यहरूमध्ये एउटा दृश्यलाई सम्झने अथवा हेर्ने, त्यही दृश्यमा आफ्नो चित्तलाई एकाग्र गर्ने। अरू दृश्यहरूले बाधा पुर्याउन सक्छन्। यहाँ चनाखो भन्ने, मैले जुन दृश्य छनौट गरेँ त्यही दृश्यमा म एक चित्त हुन्छु, एकाग्र हुन्छु, मेरो ध्यानलाई त्यहीँ लगाउँछु। बस यही ध्यानको विषय बन्न सक्छ। आवाजहरू अनगिन्ती छन्, कति आवाज छन् भन्नै सकिन्न। यही समयमा कति आवाज आएका छन्। ती आवाजहरूमध्ये एउटा आवाजलाई छनौट गर्छु र त्यसमा ध्यान लगाउँछु भनेर आफ्नो चित्त विशेष आवाज जुन आफूले छानेको हो त्यो आवाजमा ध्यान केन्द्रित गर्नु, चित्तलाई एकाग्र गर्नु ध्यान विधि। स्पर्शको अनुभव पनि भइरहेको छ, विविध प्रकारको, तातो, चिसो, नरम, कडा, विविध प्रकारको स्पर्शको अनुभव छ। त्यसमध्ये कुन स्पर्शलाई विधि बनाउने आफू छान्न सकिन्छ।
स्पर्शका अनगिन्ती विधिहरू छन्, एउटा मात्रै छैन। भिन्न भिन्न प्रकारको छालाले अनुभव गर्न सक्छ, अनुभूति गर्न सक्छ। त्यसमध्ये जुन विषय छाने पनि हुन्छ, एउटा विषयमा चित्त एकाग्र गर्न सकिन्छ। स्वाद भिन्न भिन्न आइराखेका हुन्छ। यो होइन कि हामीले एउटा खानेकुरा खायौँ त्यसको मात्रै स्वाद छ। खानेकुरा नखाएको बेलामा पनि जिब्रोमा भिन्न भिन्न प्रकृतिका स्वादहरू आइराखेका हुन्छन्। सूक्ष्म स्वादहरू धेरै छन्, त्यसमध्ये एउटा स्वादलाई छनौट गरेर त्यसमा चित्तलाई एकाग्र गर्नु यही ध्यान विधि हुन सक्छ। त्यसैले ध्यान विधि कति हो कति भनेर सीमै छैन। 33 कोटी पनि के भन्नु, त्योभन्दा पनि धेरै हुन सक्छन्। राम्रा विषय पनि ध्यानका विधि हुन सक्छन्, आफूलाई चित्त नबुझ्ने नराम्रा विषय पनि ध्यानका विधि हुन सक्छन्। तर रमाइलो के छ भने जुन विधिमा ध्यान लगाए पनि ध्यान लागेपछि आफै राम्रो हुन्छ। यो विषय मलाई मन पर्दैन भन्ने थियो, मन नपर्ने विषयमा पनि ध्यान लगाइयो भने त्यही विषय मन पर्न थाल्छ। कुनै एउटा व्यक्ति मलाई मन पर्दैन थियो, तर त्यसमा आज पनि भोलि पनि उसको याद गरेँ, उसलाई निरन्तर सम्झिरहेँ भने त्यही व्यक्ति केही समयपछि मन पर्न थाल्छ। जसको हामी याद गर्छौँ, जसप्रति ध्यान लगाउँछौँ, त्यो विषय प्यारो लाग्न थाल्छ। अथवा ध्यान लगाएको कुनै पनि विषयले सुख दिन्छ, आनन्द दिन्छ। त्यसैले आनन्दको लागि, सुखको लागि विषय महत्त्वपूर्ण होइन, विषयमा लाग्ने ध्यान चाहिँ महत्त्वपूर्ण हो। हाम्रो ध्यानलाई चाहिँ एकाग्र बनाएर उसैमा लीन गराउन सक्यौँ भने कुनै पनि विषयबाट आनन्द प्राप्त हुन्छ। त्यसैले आनन्दको लागि निश्चित विषय चाहिन्छ भन्ने होइन। आनन्दित हुनको लागि, हृदयमा प्रेम उत्पन्न गर्नको लागि, भक्ति उत्पन्न गर्नको लागि निश्चित भगवान नै चाहिन्छ भन्ने होइन। जुन भगवान भए पनि हुन्छ, शर्त के हो भने मेरो चित्त त्यहाँ एकाग्र हुनुपर्छ, त्यो भगवानमा मन लाग्नुपर्छ। लाग्यो भने कुनै पनि भगवानबाट भक्तिको रस आउन सुरु गर्छ, आफ्नो हृदयमा भक्ति उत्पन्न हुन सक्छ। यदि ध्यान लागेन भने जतिसुकै राम्रो भगवान होस् न, त्यहाँबाट रस आउँदैन, भक्ति बन्दैन, प्रेम बन्दैन। मूलतः ध्यान हो। जसप्रति ध्यान दियौँ त्यसको प्रभाव सिधा सिधा हामीमा पर्छ। ध्यान नदिएको विषयको प्रभाव पर्दैन। र ध्यान दियो कि त्यो वस्तु रूपान्तरित हुन्छ, राम्रोमा रूपान्तरित हुन्छ, प्रेममा रूपान्तरित हुन्छ, सुखमा रूपान्तरित हुन्छ। त्यसैले ध्यानको विधिहरू कुन छनौट गर्ने, कुन विधि राम्रो कुन विधि नराम्रो भन्ने हुँदैन। सबै विधिहरू राम्रा छन्, बस हाम्रो ध्यान लाग्यो कि लागेन त्यो महत्त्वपूर्ण हो। जुन विधि प्रयोग गरे पनि विधिप्रति निष्ठा छ कि छैन, विधिप्रति सम्मान छ कि छैन। सम्मान भयो, निष्ठा भयो, विधिप्रति भरोसा भयो भने सिधा सिधा त्यसमा ध्यान लाग्छ, होइन भने ध्यान लाग्दैन। विधि एकातिर, आफ्नो मन अर्कैतिर। एउटा क्रिया गरिरहेको छ, चित्त चाहिँ अन्यत्र दौडिएको छ भने ध्यान लागेन र यसले आनन्द दिँदैन, सुख दिँदैन, शान्ति दिँदैन। शान्त हुनको लागि मन लाग्नुपर्छ त्यो विषयमा। किनभने नि अशान्ति भनेको हाम्रो मन कहिले यहाँ कहिले उहाँ कहिले उहाँ दौडिरहनु हो कि विषयहरूमा मन नाचिरहेको अवस्थालाई हामी अशान्त अवस्था भन्छौँ। मन अशान्त भयो भनेको मन विषयहरूमा नाचिरह्यो, कहिले यहाँ गयो कहिले उहाँ गयो कहिले उहाँ गयो।
जब मन नाच्न छोड्यो, एउटा विषयमा मन स्थिर भयो भने शान्त भइहाल्यो नि। शान्ति भनेकै एउटा विषयमा मन एकाग्र हुनु, एउटै विषयबाट आनन्द आइरहनु। जे विषयमा मैले काम गरिरहेको छु, ध्यान लगाइरहेको छु, त्यसबाट रस आउनु, आनन्द आउनु, काम गर्न मन लाग्नु, यही हो शान्ति। काम गर्दा गर्दै मानिस शान्त हुन सक्छ र चुपो लागेर बसेको बेलामा मानिस अशान्त हुन सक्छ। हामी बाहिरबाट हेर्दाखेरि त काम गरिरहेको, क्रिया गरिरहेको मान्छेलाई अशान्त रहेछ भन्छौँ, अनि चुपो लागेर बसेको मान्छेलाई देख्यो भने आहा कस्तो शान्त भएर बसेको, शान्त रहेछ मान्छे भन्छौँ। तर होइन, त्यस्तो होइन। काम गरिरहेको बेलामा व्यक्ति शान्त हुन सक्छ, चुपो लागेर बसेको बेलामा चाहिँ अत्यधिक अशान्त हुन सक्छ। किनभने चुपो लागेर बसेको बेलामा पनि मनमा विविध विषयहरू, धेरै विषयहरू आइरहेका छन् र मन नाचिरहेको छ। कहिले कुन विषय, कहिले कुन विषय, कहिले मनमा के कुरा खेल्या छ, कहिले के कुरा खेल्या छ, विषयमा नाचिरहेको छ मन भने मानिस शान्त भएर बसेको भए पनि अत्यधिक अशान्त भइरहेको हुन्छ भित्रबाट। तर अशान्त अवस्था भनौँ, बाहिर क्रिया गरिरहेको छ, काम गरिरहेको छ, काम गर्दाखेरि पनि काममै ध्यान छ, अन्त छैन, अरू विषयमा मन नाचेन, जुन काम गरेको हो त्यही काममा एकचित्त भएको छ, एकाग्र भएर मन लगाएर काम गरेको छ भने त्यही हो शान्ति। एउटा विषयमा ध्यान लगाएर काम गर्नु शान्ति। एउटा विषयमा काम गरेको छ, भिन्न भिन्न विषयमा मनलाई नचाइरहनु यो अशान्ति। त्यसकारण ध्यान जे काम गर्छौँ त्यसैमा लगाउनु ध्यानको विधि हो। कुनै पनि विषय विधि, कुनै पनि कर्म विधि जे गर्यो त्यही नै ध्यानको विधि। खाना खायो, खाना खानु ध्यानको विधि। हामी त पख पख पहिला ध्यान गरिसकौँ त्यसपछि खाना खाउँला नि भन्छौँ, हैन? पहिला ध्यान गर्छु अनि अर्को काम गर्न जाउँला नि। म त बिहान उठ्ने बित्तिकै पहिला 1 घन्टा ध्यान गर्छु अनि मात्रै अरू काम गर्न जान्छु। यो कता कता विरोधाभास लाग्छ। ध्यान पनि 1 घन्टा 2 घन्टा हुन्छ र ध्यान त जे गर्यो त्यही ध्यान हुन्छ। खाना खानुभन्दा अगाडि पनि ध्यान, खाँदा खाँदा पनि ध्यान। विषय फरक हुन सक्छन् नि। खाना खानुभन्दा अगाडि अर्को विषयमा ध्यान लगाएर काम गरिराखेका थिएँ, अब खाना खाँदाखेरि खाना खाने विषयमा ध्यान लगाएर काम गर्छु। खाना मुखमा हालेँ, स्वाद लिएँ, चपाई चपाई खाएँ, खाँदाखेरि कस्तो अनुभव भएको छ, मेरो जिब्रो कसरी चल्यो, दाँत कसरी चले, स्वाद कसरी आइराखेको छ, त्यतापट्टि सजग भयौँ भने त्यही ध्यानको विषय भइहाल्यो नि। किन अरू विषय खोजिरहनु परेर, त्यही नै भयो ध्यानको विषय। अनि अर्को काम गरिराखेको छ, त्यही काम ध्यानको विषय बन्न सक्छ। कुनै व्यक्तिसँग कुरा गरिरहेको छ, कुरा गर्नु पनि ध्यानको विषय हुन सक्छ। हामी त उसँग गफ पनि गरिराखेका छौँ अनि मनमा कुरा पनि खेलाइराखेका छौँ, उसको कुरा सुनि पनि राखेका छौँ, आफ्नो मनमा कुरा पनि खेलाइराखेका छौँ। त्यही भएर कसले के भन्यो बुझिँदै बुझिँदैन। उसले भन्यो के गर्नु, मनमा कुरा खेलिराखेको थियो अनि के भन्यो के भन्यो एकछिनपछि फेरि सोध्छौँ, ए के भन्नुभयो अरे, अलि सुनिन भन्नुहोस् त। फेरि सुन्ने बेलामा आफ्नो मन कता कता अन्यत्र गएको थियो, यो ध्यान भएन। उसले जे भन्यो पुरा पुरा सुन्नु, मेरो चित्त उसले भनेको कुरा सुन्नमा लगाउनु, यही ध्यान भइहाल्यो नि। ध्यानको लागि निश्चित अरू विषय किन खोजिरहनु? कुनै पनि विषय ध्यान हुन सक्छन्। 33 कोटी विषयहरू, 33 करोड विषयहरू जसले हामीलाई सुख दिन्छन्, जुन विषयमा ध्यान लगाउँदाखेरि आनन्दको अनुभव हुन्छ, सुख दिन्छ, त्यही सुख दिने भएको भएर देवता भनेको, जसले सुख दिन्छ, आनन्द दिन्छ, शान्त बनाउँछ ती देवता। र 33 करोड देवता, यसको अर्थ हो 33 करोड विषय जसले हामीलाई शान्ति, सुख र आनन्द दिन्छन्। तर ध्यान चाहिँ लगाउनु पर्छ, ती विषयहरूलाई महत्त्व चाहिँ दिनुपर्छ। हामी जुन विषयलाई महत्त्व दिन्छौँ त्यसैमा ध्यान लगाउँछौँ, कम महत्त्व दिएका विषयमा ध्यान लगाउँदैनौँ। महत्त्व सबैलाई दिउँ, जे विषय चाहिन्छ, जुन विषयको अगाडि म छु, जे देखिएको छ, जे सुनिएको छ, जे स्पर्श भइरहेको छ, जसको स्वाद आइरहेको छ, त्यसमा ध्यान। अब सिधै मन यहाँ लगा भनेर मात्रै हुँदो रहन्छ के, जे काम गर्छौ त्यसमा ध्यान लगाएर गरौ भनेर भन्यो त नि, भन्यो सुन्या पनि हो, ध्यान लगाएर काम गर्नु पर्दो रहेछ, विषयमा चित्त एकाग्र गर्नु पर्दो रहेछ, अनि आनन्द आउँदो रहेछ। थाहा त पाएको हो नि, तर के गर्नु लाग्दैन मन। मन लाग भन्यो लाग्दैन, कता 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 विषय आइहाल्छ, मनमा कुरा खेलिहाल्छ, के गर्नु? कहीँ चित्त एक ठाउँमा लाग्दै लाग्दैन। थाहा नपाएको त होइन, ज्ञान नभएको त होइन। यो विषयमा एकाग्र भइयो भने आनन्द आउँछ। हरेक विषयहरू ध्यानका विधि हुन सक्छन्, थाहा छ, तर थाहा भई भइकन पनि सकिँदैन नि त, गर्नै सकिन्न, के गर्ने हो? यस्तो अवस्थाको लागि विशेष प्रकारका ध्यानका विधिहरू, जसले ध्यानको विधामा विविध प्रकारका प्रयोग गरेका छन्, धेरै प्रकारको अनुभव छ, कसरी आफ्नो मनलाई कहाँ कसरी एकाग्र गर्न सकिन्छ यसमा धेरै खोज गरेका छन्। यस्ता खोज गर्ने व्यक्तिहरूबाट, गुरुहरूबाट नयाँ विधिहरू बनेका छन् र ती नयाँ विधिहरूले चाहिँ हाम्रो मनलाई एकाग्र गराउन मद्दत पुर्याउँछ, सजिलो बनाउँछ। हाम्रो जुन प्रयास हो, एक चित्त हुने प्रयास, चित्त लगाएर मन लगाएर काम गर्ने हाम्रो जुन प्रयास हो, त्यो प्रयासलाई यी विधिहरूले मद्दत पुर्याउँछन्। र यी विधिहरू पनि यतिवटा छन् भन्न मिल्दैन, किनभने जे जति विधि आजसम्म बने, आजसम्मका सन्तहरूले जति विधि बनाए, अहिले भइराखेका र भावी आउने समयमा हुनेवाला सन्तहरूबाट पनि नयाँ विधि जन्मिरहेको हुन्छ, नयाँ ज्ञान जन्मिरहेको हुन्छ, नयाँ तरिका जन्मिरहेको हुन्छ। त्यसैले यही विधि भन्न सकिन्न। पहिला पहिला कति ध्यानका विधिहरू बने, अहिले फेरि फरक विधि बने। अनि हामीलाई लाग्न सक्छ मनमा कि पहिला यत्रा विधि बनाएका थिए पुगिहाल्यो नि, अहिलेको मानिसहरूले चाहिँ किन नयाँ विधि बनाएको होला भन्ने लाग्छ। होइन, नयाँ चाहिन्छ। पहिलाका मानिसहरू फरक थिए, अहिलेका फरक छन्। मानिस हेर्दा उस्तै छन् तर उस्तै छैनन्, मन फरक छ। पहिलेको परिस्थिति फरक थियो, पहिलेको मनस्थिति फरक थियो, पहिलेको वातावरण फरक थियो, अहिलेको वातावरण फरक छ। पहिलेको वातावरण, पहिलेको मनस्थितिको लागि तयार गरेका ध्यान विधिहरू आजको मनस्थिति, आजको वातावरणमा उपयोगी नहुन सक्छ, नमिल्न सक्छ। त्यसकारण अहिलेको यतिखेरको वातावरण सुहाउँदो, यो युग सुहाउँदो, अहिलेको मनस्थिति परिस्थिति सुहाउँदो ध्यानको विधिहरूको विकास गर्नुपर्छ र विकास भइरहेका छन्। नित नित नयाँ ध्यान विधिहरू बनिरहेका छन्। त्यसकारण कुनै कुरा बनी बनाएको तयारी हुँदैन सधैँको लागि। नयाँ चिजहरू तयार भइरहेका हुन्छन्, नयाँ स्वादहरू, नयाँ खानेकुराहरूको निर्माण भइरहेकै हुन्छ, नयाँ नयाँ संयोजन भइरहेकै हुन्छ। त्यसकारण जीवन्त छ। एउटै कुरा मात्रै भइरहने हो भने त त्यो त मृत भयो नि, जड भयो। परिवर्तन भइरहन्छ, त्यसकारण त जीवन नि। त्यसैले कुनै पनि योगका विधिहरू, ध्यानका विधिहरू, प्राणायामका विधिहरू एक नासका हुँदैनन् र एउटैलाई समातेर बसिरहनु बुद्धिमानी पनि हुँदैन।
कुनै बेलामा कुनै ऋषिहरूले, कुनै भगवानहरूले निर्माण गरे ध्यानका विधि, प्राणायामका विधि, योगका आसनहरू निर्माण गरे, त्यही चिजलाई समातेर बसिरहनु पनि बुद्धिमानी हुँदैन। नयाँ खोज गर्नुपर्छ, नयाँ ढङ्गले हेर्नुपर्छ। अहिलेको युग, अहिलेको परिस्थिति, अहिलेको मनस्थिति, अहिलेको वातावरण सुहाउँदो ध्यान विधिहरूको संयोजन गर्नुपर्छ, निर्माण गर्नुपर्छ र भइरहेका छन्, गरिरहेका छन्। यो संसार भगवानहरूबाट खाली भएन, यो संसार सन्तहरूबाट खाली कहिल्यै भएन, यो संसार गुरुहरूबाट खाली कहिल्यै भएन। अहिले पनि भगवानहरू जीवन्त छन्, जिउँदो छन्, काम गरिराखेका छन्। अहिले पनि सन्तहरू जीवन्त छन्, काम गरिराखेका छन्। यतिखेर पनि गुरुहरू क्रियाशील छन्। भगवान पहिला एउटा युगमा हुनुहुन्थ्यो, अहिले भगवान हुनुहुन्न, मर्नुभयो। हामी त्यही भगवानलाई समातेर बसेका छौँ। कहीँ फेरि भगवानले अर्को रूप लियो कि? भगवानले त भनेको थियो नि त पहिलाका भगवानले नि, म बार बार रूप लिन्छु है अर्को अर्को रूपमा भनेको त थियो। अहिले पनि त रूप लिएको होला नि। हामी मान्न तयार छैनौँ। हामी जडलाई समातेर बसेका छौँ, जबकि भगवत सत्ता भगवान जीवन्त हो, जड होइन, चेतना हो, परम चैतन्यता हो, जसले निरन्तर काम गरिरहेको छ, निरन्तर आविष्कार गरिरहेको छ, निरन्तर नयाँ नयाँ विधिहरूको निर्माण गरिरहेको छ। त्यस कारणले ध्यानका विधिहरू यहाँनेरि पुगेर टुङ्गिए, यति मात्रै विधि छन्, यति विधि भएपछि सकिए भन्ने हुँदैन। विधि बन्दै जान्छन्, केही बिर्सिँदै पनि जान्छन्। जुन अनुपयोगी छ, अहिलेको मानिसलाई काम लाग्दैन, त्यो बेलाको मानिसलाई काम लाग्थ्यो, त्यस्ता केही कुराहरू फेरि विलीन पनि हुँदैछन्, नयाँ उत्पत्ति पनि भइरहेका छन्। यो निरन्तर चलिरहने प्रक्रिया हो। यो संसार यस्तै छ, यसै गरी चल्छ। यहाँ जन्मिने क्रम पनि निरन्तर छ, मर्ने क्रम पनि निरन्तर छ, तर केही समाप्त चाहिँ हुँदैन। कति मानिस मरे, अरबौं खरबौं मानिसहरू मरे, खोइ त मानिस सिद्धिएको, फेरि अरबौं खरबौं जन्मे, उस्ताको उस्तै। यहाँ युवाको कमी पनि छैन, यहाँ वृद्धहरूको कमी पनि छैन, यहाँ बच्चाहरूको कमी पनि छैन। सधैँ बच्चा एक नासका उस्तै देखिन्छन्। युवाहरू बजारमा गयो सारा उस्तै देखिन्छन्। हर समयमा युवा, 10 वर्ष अगाडि युवा देखिएका थिए, अहिले चाहिँ युवा सिद्धिएछन्, सबै बुढा भएछन् भन्ने छैन। अहिले हेर्दा नि युवा उत्तिकै छन्, बच्चा उत्तिकै छन्। वृद्धहरू धेरै थिए 10 वर्ष अगाडि, सबै मरेछन्, वृद्ध सिद्धिएछन् भन्ने छैन, फेरि वृद्धहरू पनि उत्ति नै छन्। यो संसार पूर्ण हो, यहाँ केही अपूर्ण छैन, सबै कुरा पुरा पुरा छ। त्यसकारण यहाँ ध्यानका विधि पनि पुरा पुरा छन्। पहिलेका हट्दै गए, नयाँ आउँदै गए, नयाँ ढङ्ग, नयाँ तरिका, नयाँ परिवेश, नयाँ वातावरण, सबै कुरा नयाँ बन्दै बन्दै गयो। यहाँ पूर्ण छ, अभाव केहीको छैन। अभाव छ भने हाम्रो प्रयोग नगर्ने अथवा खोजी नगर्ने मनस्थितिको चाहिँ हो। खोजौँ, यहाँ नपाइने केही पनि छैन। मेरो चित्त अशान्त भयो, मेरो मन विचलित भयो, मनमा धेरै कुरा खेले, छटपटिएर बस्नु परेको छ भनेर रुनु पर्दैन। यहाँ मनलाई शान्त गराउने विधि पनि छन्। यहाँ मनलाई उद्वेलित गर्ने, मनलाई छटपटीतिर लिएर जाने, अशान्त बनाउने विषयहरू पनि छन्। यहाँ मनलाई शान्त बनाउने, आनन्दित बनाउने, स्थिर बनाउने विषयहरू पनि छन्। खोज्नु चाहिँ आफैले पर्छ अनि प्रयोग आफैले गर्नुपर्छ। यदि हामीले ठिक विषय खोज्यौँ र प्रयोग गऱ्यौँ भने नपाइने अथवा नहुने विषय केही पनि छैन। यहाँ प्राप्त गर्न नसकियोस् त्यस्तो कुनै विषय नै छैन। म जे चाहन्छु त्यस्तो म बन्न सक्छु, बनाउन सक्छु, सबै कुरा हुन सक्छ। तर खोजी गर्नुपर्छ। ल, ध्यानका विधिहरू पनि खोजी गरौँ आफू अनुकूल। यहाँ ध्यानका विधिका आविष्कारकहरूको कमी छैन, नयाँ नयाँ विधिहरू निर्माण भइरहेका छन्। आफू अनुकूलको विधिको छनौट गरौँ, प्रयोग गरौँ। सबै कुरा विधि नै विधि हुन्।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।